मेरो यो चटपट पसल उद्घाटन त भएको हो क्या, त्यही दिन खुलौँ कि के हो पानीपुरी पनि। अनि पछि चाहिँ भन्छन् नि मिठा पानी हाल्यो, खट्टा पानी हाल्यो, मस्त सर्व गरेर साथीहरू यत्तिकै। फेरि चाहिँ पानीपुरी कहिलेबाट खुल्नु चाहियो साथीहरू, हजुर कमी नभन्नु होला। अब चाहिँ त्यो चाहिँ हजुरहरूको स्वागत छ आजको न्यू ब्लगमा। र आज चाहिँ हेरौँ कि नास्तामा चाहिँ पनि हुने कि के नास्ता खान जान्छौँ। अब हेरौँ कि चाहिँ नास्तामा चाहिँ पनि हुने कि के नास्ता पनि हेरिहालौँ छ कि के। पहिला चाहिँ साथीहरू माथि मिल्छौँ, सुन्नु साथीहरू। अब चाहिँ पुगेको छ माथि, चाहिँ ठन्डा छ साथीहरू। अब हामी चाहिँ पुगेको छ माथि, हेरिहालौँ कि नास्तामा पनि हुने कि के भयो। चाहिँ दुध खै, दुध खै
बाहिरै छ सबै।
बाहिरै सुन्नु साथीहरू, अहिले चाहिँ थोरै देरपछि मिल्छ है। अब साथीहरू खाना खाइसकेको छौँ, गइ पनि हालौँ कि हेरौँ कि म पनि हुने कि के जान्छौँ। यो यसले लगाए ताकि चाहिँ कानमा हावा नजाओस्। अब चाहिँ साथीहरू चाहिँ तल गइहालौँ एकछिन अहिले पहिला साथीहरू चाहिँ तल मिल्छ है। रोगी चाहिँ तल पनि चाहिँ अब रहेछ कि तर। ल साथीहरू चाहिँ हामी चाहिँ पुगेको छौँ यता एकछिन। अहिले चाहिँ सिधै थोरै देरपछि चाहिँ एकछिनपछि चाहिँ थोरै देरपछि मिल्छ है साथीहरू। फेस क्याम निकै नआइहाल्यो कि के हो। अब साथीहरू एकछिन अहिले चाहिँ थोरै देरपछि चाहिँ एकछिनपछि मिल्छ अझ अलिअलि। यहाँ देख्न सक्नुहुन्छ साथीहरू चाहिँ के हुँदैछ भनेर त। ल अब चाहिँ थोरै देरपछि मिल्छ है। ल साथीहरू चाहिँ देख्नुहुन्छ जाडोको मौसम कस्तो भएको छ आज त, घाम पनि लागेको छैन। आज 14 कि 15 गते हो, आज सोमबार भनेपछि आज 14 गते साथीहरू। भोलि साथीहरू पुस 15, ए के के हुन्छ साथीहरू। अब त भोलि पुस 15 को दिन चाहिँ साथीहरू बहुत खुस हुनेवाला छ, हेर्नु होला। बट साथीहरू म चाहिँ बनाउनु पाउने हुने त्यो पनि हेर्नुपर्ने हो। यहाँतिर देखि सक्नुहुन्छ साथीहरू जाडो चाहिँ एकदमै चरम सीमा हो भन्ने भने पनि मान्यौँ। एकछिन है साथीहरू। ल साथीहरू अब चटपट पसलमा चटपट चाहिँ बहनी भइसकेको छ सबैको। अनि यहाँ आगो ताप्दै थियो, यहाँ चाहिँ के दरुवा त जल्दै छैन नि त, सिर्फ नामको दरुवा या कामको पनि दरुवा त। उनमा देख्नुहुन्छ साथीहरू बाइक आएको छ। अरे भाइ साथी घाँस कुनै घाँस लगाएर रहेछ त साथीहरू। प्याकेट यहाँ पनि रहेछ त बिस्कुटको, सही जल्ने रहेछ किन साथीहरू, हेरिहालौँ। जल्यो भने ठिक छ।
साथीहरू चाहिँ आगो जलाउनु ट्राई गरौँ। चाहिँ अब यता चटपट बनाएर अर्डर आइहाल्यो। चटपटमा पनि देखिने हो कि नै भन्दाखेरि गरिहालौँ। त्यो चाहिँ खै हेरौँ देखिने हो कि नै म। साथीहरू म यसमा देखिनु आएको छैन साथीहरू, कमेन्ट नभन्नु होला। यो चाहिँ अब सुरु गरिहाल्यो चटपट बनाउन। 20को बनाउनु नि। यो कति हालिदिउँ? कति?
मिडियम।
फटाफट बनाइहालौँ फटाफट साथीहरू। चटपट बनाउँदै अनि अब खुर्सानी काटौँ साथीहरू। खुर्सानी काटौँ, खुर्सानी काटौँ। खुर्सानी काट्दै साथीहरू म गर्दै साथीहरू। अब साथीहरू चुक हाल्छौँ चटपटमा। धेरै नहालौँ, नत्र चाहिँ गडबड हुन्छ नत्र। मस्त हालिदिएँ। साथीहरू म यसमा देखिन लाग्छ साथीहरू, कमेन्ट नगर्नु होला। टेस्ट गर्नु। ओके छ चाहिँ साथीहरू त्यहाँ गरिन्छ, साथी त्यहाँ गरिन्छ।
ओके भनेपछि चाहिँ हालिन्छ साथीहरू कोनमा, यसरी घरमा बनाइन्छ कोन।
ए साला एउटा बोडी हेर अर्को बोडी हेर त्यस्तो।
टक्क करके हालिँदैछ साथीहरू यहाँ कोनमा। साथीहरू हजुरलाई कस्तो लाग्यो चटपट मेकिङ भिडियो कमेन्टमा भन्नु होला। टाइटल साथी यही होला आजको भिडियोमा। कोन टक्क करके चम्मच मिलाऊ एन्ड सक्सेसफुल। चाहिँ यत्तिकै टक्क गरेर पैसा हालौँ। अनि यसै साथीहरू मेरो यो दोकान भनेको त कहिले बिक्री हुन्छ कहिले चाहिँ, तर जाडोको मौसममा साथीहरू बिक्री भइरहेको हुन्छ। कस्तो देखियो होला साथीहरू यसमा म चाहिँ कमी नहुनु होला, देखिया थियो कि नै भन्नु होला साथीहरू। अनि यहाँ देखिसक्नुहुन्छ साथीहरू, आऊ आजको चाहिँ चटपटको त त्यो आजको टाइटल हो, आज चाहिँ मैले चटपट बनाएँ भनेर, मतलब चटपट मेकिङ भिडियो आजको टाइटल। त्यो के हो साथीहरू, यसमा चाहिँ त्यो पोलिया रहेछ साथीहरू, मेरो यहाँ औँलामा मेरो के हो पोलिया जस्तै छ, मेरो यो फिङ्गरप्रिन्टमा पोलिया जस्तै छ साथीहरू। अनि उहाँ देख्न सक्नुहुन्छ साथीहरू चाहिँ के के भइरहेछ भनेर गोदाममा के के को सामान लोड भइरहेको हुन्छ। अनि यहाँ चटपट पसल। अनि साथीहरू चाहिँ एक बात छ क्या त, चटपट पसल भनेर चाहिँ आजकल त थोडा थोडा बिकिन लागेको छ साथीहरू। पहिला गर्मीको टाइममा चाहिँ पानीपुरी बेचिन्छ साथीहरू, अनि जाडोको मौसममा साथीहरू धडाधड चाहिँ चटपट बेचिने भयो। वैसे जाडो मौसममा चाहिँ चटपट बेच्न मजा आउँछ साथीहरू, अनि चाहिँ गर्मीको टाइममा चाहिँ चटपट बेच्न मजा आउँछ क्या साथीहरू, मतलब पानीपुरी बेच्न मजा आउँछ। बट मैले चाहिँ पानीपुरीको सेटअप अहिले खोलेको छैन, कहिले खोल्नु पर्ने थाहा छैन मलाई पनि। बट जल्दी से जल्दी खोल्न पाए त मजा आउँथ्यो साथीहरू। पानीपुरी पनि यहाँ पानीपुरी पनि पाइने, चटपट पनि पाइने साथीहरू चाहिँ कति मजा आउँथ्यो साथीहरू यो ठाउँमा त। फेरि मान्छेको पनि भिड हुन्थ्यो हल्का फुल्का। अनि एक तर चाहिँ म पानीपुरी पनि बेच्ने, चटपट पनि बेच्ने, कहिले हुन्छ साथीहरू चाहिँ हेरौँ होला। बट साथीहरू चाहिँ हजुरहरू कमेन्टमा भन्नु होला कि म कहिले खोल्नु पानीपुरी। पानीपुरी चाहिँ अब भोलि चाहिँ पुस 15 हो, मेरो पुस 15 को दिन चाहिँ यो चटपट पसल उद्घाटन भएको, यानि कि चाहिँ अब एक साल हुन थालिहाल्न आज। अब चाहिँ यहाँ कुकुर सुतेको छ साथीहरू। पुस 15 को दिन चाहिँ मेरो यो चटपट पसल उद्घाटन त भएको हो, क्या त्यही दिन खोलौँ कि के हो पानीपुरी पनि। अनि पछि चाहिँ भन्छन् नि पुस 15 को दिन पनि चटपट खोलेको, पुस 15 को दिनको चाहिँ पानीपुरी खोलेको। अझै भन्छ नि एउटा त अलग्गै अनुभव। त राखिराखौँ, अगर जलन भएपछि चाहिँ तापले जल्यो भने ठिक छ, नत्र भने अलग्गै अनुभव हुन्छ साथीहरू। फेरि यहाँ दोकान खोल्नु पनि, यहाँ बिजनेस सामान चलाउनु पनि साथीहरू चाहिँ अलग्गै अनुभव हो क्या साथीहरू। अगर मन से चलाओ त फेरि अलग्गै मजा आउँछ यहाँ चलाउनु पनि। वैसे यता चाहिँ के भन्नुहुन्छ साथीहरू, चाहिँ खोल्ने कि नै भनेर सोध्नु भन्नु होला साथीहरू कमेन्टमा। साथीहरू पानीपुरी चटपट चाहिँ खोल्नु चाहियो कि नै भन्नु साथीहरू भन्नु होला हजुरलाई। म यसमा चाहिँ हजुरलाई साथीहरूको जुत्ता निचे देखेँ म। उयो साथीहरू म देखिन नसक्ने साथीहरू कमी नहुनु होला एकछिन साथीहरू। म जरा ओके यत्तिकै गर्नु पऱ्यो। Okay done. झट्टो नै पऱ्यो, झट्टो नै पऱ्यो, झट्टो नै पऱ्यो, झट्टो नै पऱ्यो। ओके ओके यत्तिकै यत्तिकै मिलाउनु पऱ्यो नि त साथीहरू। वैसे साथीहरू चाहिँ अब कस्तो देखिन लाग्छ साथीहरू यसमा बस्दाखेरि चाहिँ यत्तिकै गरेर खाली टाइममा चाहिँ यत्तिकै बस्नु पऱ्यो, किनभने कतिवटा कतिवटा चाहिँ कोन बनाउनु पऱ्यो साथीहरू, चम्मच बनाउनु पऱ्यो। अनि चाहिँ अब पानीपुरी भएपछि चाहिँ त्यो चाहिँ एउटा त्यो योजन थ्रु भन्ने एउटा प्लेट आउँछ सानोवाला, अनि यहाँ पानीपुरी तोड्यो, आलुमा हाल्यो, पानीमा डुबायो, मतलब पहिला अब मिठा पानी हाल्यो, खट्टा पानी हाल्यो, मस्त सर्भ गऱ्यो साथीहरू यत्तिकै। फेरि चाहिँ पानीपुरी कहिलेबाट खोल्नु चाहियो साथीहरू हजुर कमी नभन्नु होला। यहाँको लुक कस्तो लाग्यो साथीहरू एउटा त्यो पनि कमेन्टमा भन्नु होला साथीहरू। आज साथीहरू लाइक केमा राखौँ कि नै भन्नु जस्तो लाग्दैछ मलाई, राखौँ कि नै हजुरको इच्छा हो साथीहरू, राख्ने कि नराख्ने भनेर। अगर राख्ने भने चाहिँ आज साथीहरू 100 लाइक त हुनै पऱ्यो साथीहरू, 100 या 50 त कट्नै पऱ्यो साथीहरू। वैसे साथीहरू म एक बिगिनर युट्युबर हुँ साथीहरू। म बिगिनर भन्नाले चाहिँ मेरो युट्युब च्यानल खोलेको त 3 साल भइसकेको छ, बट खास त त्यसमा केही भएको छैन, तर 351को आसपास छन् सब्सक्राइबर। अब चाहिँ साथीहरू चाहिँ हजुरको इच्छा अनुसार चाहिँ सब्सक्राइब पनि गर्नु होला। अब यहाँतिर चाहिँ कति गरिदिएँ होला, यहाँतिर चाहिँ यसै भइरहेको हुन्छ। म यहीँतिरकै भ्लग त ज्यादा देखाउँछु, किनभने यहाँतिर के के भइरहन्छ, के के हुन्छ भनेर, के के हुँदै रहन्छ भनेर त्यस्तो सबै के भयो, के के हुने भयो भनेर चाहिँ देखाइराख्ने भयो। अब मेरो एकाउन्ट किन हुँदै हो। अब यसै बनाउँदा बनाउँदा चाहिँ म पहिलोचोटि यस्तो साथीहरू म कमी यसरी बात गर्दैछु। पहिला साथीहरू यस्तो बात गर्नु पाउँथेँ कि नै साथीहरू, म मतलब बात गर्नु भन्नाले बात गर्थेँ कि नै साथीहरू यस्तो म खुल्के। अझ चाहिँ साथीहरू म यस्तै खुल्के बात गर्न लाग्छु भिडियोमा। कस्तो देखिदियो होला साथीहरू हजुर कमेन्टमा भन्ने होला। हेरौँ कस्तोजनाको कमेन्ट चाहिँ आउने रहेछ, हेरौँ। अब यहाँतिर चाहिँ साथीहरू वैसे यहाँतिर भन्यो भने चाहिँ यो रोड चाहिँ अब कहिले बन्ने थाहा छैन, अहिलेसम्म चाहिँ बन्ने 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 भनेर भन्छन्, बट कहिले बन्ने हो त्यो चाहिँ थाहा हुँदैन साथीहरू। खै साथीहरू अब माघ फागुनतिर हेरौँ होला के हुने रहेछ भनेर पनि। वैसे भाइको पनि बर्थडे आइरहेछ, बाबाको पनि बर्थडे आइरहेछ। बाबाको बर्थडे त यही महिना हो, महिना 8 26 गते। साथीहरूको सरप्राइज दिनुको प्लान बनाउनु होला साथीहरू, के दिने भनेर। म ऊ गिफ्ट चाहिँ साथीहरू चाहिँ सरप्राइज हो साथीहरू बाबाको लागि। ऊ हजुरलाई म चाहिँ साथीहरू बर्थडेको दिन चाहिँ देखाउला साथीहरू, मतलब बर्थडेको पछि एक दिनपछि देखाउला साथीहरू हजुरलाई गिफ्ट के हो भनेर। अनि त्यहाँदेखिको पछि चाहिँ गिफ्ट दिइसकेपछि चाहिँ तिनको एकचोटि चाहिँ के गर्नुपर्ने जस्तो छ। वैसे अब यो रोडको चाहिँ कहिले भन्ने थाहा छैन। ल साथीहरू चाहिँ वैसे भिडियोलाई पनि अब लामो नराखौँ। अब यो डब्बा पनि चेन्ज भयो नि साथीहरू, पहिला अर्को वाला डब्बा थियो, अहिले चाहिँ अब साथीहरू अर्को डब्बा आएको छ, पर भित्रको चाहिँ चम्मच सेम हो, चुप पनि चाहिँ यता सेम हो, मसलाको डब्बा पनि चेन्ज हान्नुपर्ने जस्तो छ साथीहरू। जस्तो कि चाहिँ यो चाहिँ पहिलो यो मसलाको डब्बा, यसको ढक्कन देखाउँछु साथीहरू के भएको छ भनेर देख्नु सक्नुहुन्छ साथीहरू। यो ठाउँ टुटिएको छ साथीहरू, यो ठाउँ टुटिएको छ, यहाँनिर टुटिएको छ, यो ठाउँ टुटिएको छ साथीहरू, यहाँ टुटिएको छ, अब यति पनि टुट्नेवाला छ साथीहरू। यस्तै हुँदो रहन्छ साथीहरू। यता त पता नै अब यो कहिले कति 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 ठाउँ टुट्ने, यो अझै टुटिहाल्यो साथीहरू। किन के चाहियो छैन, कति यो पनि टुट्न लाग्छ साथीहरू। अब यता बाबालाई भनेको कि नयाँ ल्याउनु पर्ने जस्तो छ साथीहरू चाहिँ, ल्याउने हुन्छ नि थाहा छैन। डोजर आयो साथीहरू। ल अब साथीहरू चाहिँ यसो लामो पनि नराखौँ साथीहरू भिडियोलाई। यसो गरौँ नि त साथीहरू, अब आजको लाइक एम राखौँ र 50 या 100 राखौँ। हजुरको इच्छा कतिसम्म गर्नुहुन्छ हजुरको इच्छा। अनि कमेन्ट चाहिँ साथीहरू चाहिँ 25 राखिदिउँ ल साथीहरू, 25 त कम्प्लिट हुनुपर्छ साथीहरू। अब 25 कमेन्ट त कम्प्लिट हुनुपर्छ साथीहरू। र हेरौँ कतिजनाले सेयर हुने रहेछ भिडियो चाहिँ। अब पछि म मेसेन्जरमा गएर नि हालिया हुन्छ साथीहरू। पछि साथीहरू चाहिँ मेरो टिकटक आइडी पनि छ, मेसेन्जर त्यो वाट्सएप यति पनि छ साथीहरू चाहिँ, टिकटक पनि छ साथीहरू। अनि मेरो टिकटकमा चाहिँ प्रशान्त बिष्ट हो, PRSSHANT हो, BIST Bisht, Prashant Bisht भन्ने PRSS छ साथीहरू। त्यसमा मेरो HANT छ, BIST छ मेरो नै। त्यो एकाउन्ट बनाउँदाखेरि चाहिँ साथीहरू चाहिँ त्यो भयो कि HPRA लेख्नु छोडेर SSANT लेखिदियो कि साथीहरू, पहिलोको ए हटाइदियो कि साथीहरू मेरो त्यहाँ। ल साथीहरू चाहिँ अब अनि यस चाहिँ मेरो त्यो आइडी पनि छ साथीहरू, इन्स्टाग्राम आइडी पनि छ साथीहरू, त्यसमा पनि टेक गर्नु होला, प्रशान्त बिष्टै हो। अब मेरै आइडी भनेपछि त मेरै नामको होला नि त, मेरो नामको भनेपछि चाहिँ तपाईँ मेरै आइडी होला। वैसे साथीहरू चाहिँ अब उसमा पनि मैले कहिलेकाहीँ सर्ट्स त्यो टिकटकमा कुनै भिडियो पनि पोस्ट गरेको हुन्छु, त्यो मेसेन्जरमा त उसमा पनि पोस्ट गरेको हुन्छु। मेरोतिर चाहिँ साथीहरू यसैको जान्छ। ल साथीहरू लामो पनि नराखौँ, अब एकछिनपछि चाहिँ अब एकछिन है साथीहरू। ल साथीहरू चाहिँ अब मेरो मोबाइलमा चार्ज पनि छैन, यसैले आजको भिडियो चाहिँ म साथीहरू यहीँ एन्ड गर्छु। र कस्तो लाग्यो ल जसलाई पनि चाहिँ लाइक गरिदिनु होला, च्यानलमा चाहिँ सब्सक्राइब कि हेरौँ कि चाहिँ भोलि पनि हुने कि के भयो र सेयर गरिदिनु होला। Thank you so much bye. यसै हेर्छौँ कि अब भोलि पनि चाहिँ पनि हुने कि के भयो। अब साथीहरू चाहिँ भोलि मिल्छौँ है साथीहरू। त्यो पनि घर त आज त घर देखिन लाग्छ साथीहरू, साथीहरू त होस् लागेर पनि घर नदेखिने। ल साथीहरू अब चाहिँ भोलि मिल्छौँ। उसमा पनि मैले कहिलेकाहीँ सर्ट्स त्यो टिकटकमा कुनै भिडियो पनि पोस्ट गरेको हुन्छु, त्यो मेसेन्जरमा त उसमा पनि पोस्ट गरेको हुन्छु।